विद्यार्थी भाइ बहिनीहरू सबैलाई मेरो युट्युब च्यानल समाजको चित्रणमा स्वागत छ। आज म कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको एकाइ 2 को पाठ 1 बाट डिजिटल साक्षरता नामक पाठको प्रश्नका उत्तरहरू लिएर आइसकेको छु। समाजको चित्रण बाई पाण्डे सर। कम्प्युटरको प्रयोग भइरहेका कुनै दुई क्षेत्रहरूको नाम लेख्नुहोस्। कम्प्युटरको प्रयोग शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा व्यापक रूपमा भइरहेको छ। डिजिटल साक्षरता भनेको के हो? डिजिटल साक्षरता भनेको डिजिटल उपकरणको सही र सुरक्षित प्रयोग गर्ने ज्ञान हो। यसले सूचना खोज्न, प्रयोग गर्न र आदान प्रदान गर्न मद्दत गर्छ। सूचना तथा सञ्चार प्रविधि भनेको के हो? सूचना तथा सञ्चार प्रविधि भनेको सूचना सङ्कलन, प्रशोधन, भण्डारण र आदान प्रदान गर्ने आधुनिक प्रविधि हो। यसमा कम्प्युटर, इन्टरनेट, मोबाइल तथा विभिन्न सञ्चार उपकरण र माध्यमहरूको प्रयोग गरिन्छ। आइसिटीले सूचनालाई छिटो, सरल र प्रभावकारी रूपमा व्यवस्थापन, प्रसारण र प्रयोग गर्न मद्दत पुर्याउँछ। कम्प्युटर हार्डवेयरलाई उदाहरणसहित वर्गीकरण गर्नुहोस्। कम्प्युटर हार्डवेयरलाई मुख्यतः चार भागमा वर्गीकरण गरिन्छ: इनपुट, आउटपुट, प्रशोधन र भण्डारण उपकरण। किबोर्ड, माउस र स्क्यानर इनपुट उपकरण हुन्। मोनिटर र प्रिन्टर आउटपुट उपकरण हुन्। सीपीयू प्रशोधन उपकरण हो भने हार्ड डिस्क, मेमोरी कार्ड र पेन ड्राइभ भण्डारण उपकरणका उदाहरणहरू हुन्। कम्प्युटरको प्रयोग आज विश्वव्यापी भएको छ। यस भनाइलाई पुष्टि गर्नुहोस्। आज कम्प्युटरको प्रयोग विश्वका धेरै क्षेत्रमा भइरहेको छ। शिक्षा, स्वास्थ्य, बैंकिङ, व्यापार, सञ्चार, कृषि र उद्योगमा यसको प्रयोग गरिन्छ। कम्प्युटरले सूचना छिटो प्रशोधन, भण्डारण र आदान प्रदान गर्न मद्दत गर्छ। यसले मानिसको काम सजिलो, छिटो र प्रभावकारी बनाएकोले यसको प्रयोग विश्वव्यापी भएको छ। माइक्रोसफ्ट वर्डमा के के काम गर्न सकिन्छ? उदाहरणसहित लेख्नुहोस्। माइक्रोसफ्ट वर्ड एउटा उपयोगी शब्द प्रशोधन सफ्टवेयर हो। यसमा विभिन्न प्रकारका कागजात तयार, सम्पादन र सुरक्षित गर्न सकिन्छ। पत्र, निवेदन, प्रतिवेदन, पुस्तक र परियोजना कार्य बनाउन सकिन्छ। साथै तालिका, चित्र र चार्ट राख्न, अक्षरको ढाँचा परिवर्तन गर्न तथा कागजात प्रिन्ट गर्न सकिन्छ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोहरू अपलोड हुँदा जानकारी पाउन नोटिफिकेसन बेल अन गर्न नबिर्सनुहोस्। धन्यवाद।